दाइ पुग्यो। ए आज हामी घाँस काट्न आएको छौँ, घाँस काट्न आएको छौँ। यति धेरै साथीको माया पाएको छौँ। मेरो बिस्ना दिदी अघि नै भारी पुऱ्याएर मलाई चाहिँ एक पाँचा घाँस काट। हेलो एन्ड नमस्ते and welcome to my YouTube channel and I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी घाँस काट्न जान लागेको छौँ होइन। घाँस काट्न माथि जानुपर्छ। अब हेरौँ, अब म तपाईँहरूलाई भिडियो बनाउने छु आजको यो डेली भ्लगमा। अनि हामी चाहिँ दिदी अनि मेरो बुढी भएर घाँस काट्न जान लागेको छौँ होइन साथीहरू। म तपाईँहरूलाई देखाउने छु माथिसम्म है साथीहरू। त्यहीँ हो कलार हामी चाहिँ आज घाँस काट्न जान लागेको साथीहरू। यो मेरो दिदी हो अनि उता मेरो बुढी छन्। चट्ट लाएर आज हामीले 3 भारी घाँस लिएर आउनु छ साथीहरू। यस्तो उकालो जानुपर्छ, माथि जाने हो घाँस लिनको लागि। त्यही हो साथीहरू, यो चाहिँ मेरो गाउँबाट माथिल्लो आएको घाँस लिन। यो बिहानको दृश्य हो हाम्रो गाउँको। टक्क लाएर हामी घाँस लिन जाने हो, माथि हो अनि साथीहरू। मेरो बिचमा दिदी टक्क आज भिडियो बनाउँदै घाँस लिएर आइन्छ हामीले होइन, टक्क लाएर टक्क लाएर होइन साथीहरू। त्यही हो, यस्तो मजा आएको छ हाम्रो गाउँ। हामी चाहिँ घाँस लिन जाने हो त्यहाँनिर हो, माथि त्यहाँनिर। यो हेर्नुहोस् कस्तो बिहान घुम्टेको दृश्य, टक्क लाएर कस्तो मजाको देखिरह। दाइ फुक्न लाग्यो यार दाइ यार, जीवन सरको घाँस। हामी चाहिँ अझै हिँड्दैछौँ साथीहरू, अझै गन्तव्यमा पुगेका छैनौँ। हामी चाहिँ अब टक्क लाएर अझै माथि जानुपर्ने हुन्छ अझै होइन। टक्क हामी चाहिँ हिँडिरहेका छौँ, तर के गर्नु, दुःख सुख गर्नु पर्यो। गाउँमा बसिसकेपछि टक्क लाएर घाँस काट्नु पर्यो, भैँसी पाल्नु पर्यो होइन, अनि ल्याम्म लाएर दुध खान पर्यो। त्यही हो साथीहरू। बुढी आउँदै खान्ती। घाँटी दुखो दुख्छ घाँटी चिसाले टक्क लाएर। त्यही हो साथीहरू। कस्तो मजाको अमिलो फले त्यहाँ त आम्मामा होइन, अहिले लानुपर्छ क्या, कति लोचो फलेको यार त्यहाँ साथीहरू। हेर्नु कति राम्रो फुल छ, आहा कति राम्रो फुलेको यहाँ पनि रहेछ। वाह वाह नाइस, वाह वाह, खतरा खतरा साथीहरू। बिस्ना गर्ने लिएर थाकेर कस्तो भयो, स्या स्या गर्दै नि हाम्रो दिदी। यस्तो उकालो जानुपर्छ। त्यस्तै छ साथीहरू गाउँको बाटो, चिप्लो पानी पर्यो होइन साथीहरू। साथीहरू हामी चाहिँ हिँडिएको, अझै गन्तव्यमा पुगेको छैनौँ, हिँड्ने क्रम जारी छ। टक्क लाएर आज हामीले घाँस लिएर आइन्छ मजाले, 3 बारी घाँस लिएर। आज भैँसीले मजाले खाने भयो होइन। खोला अमिलो पाइन्छ, अमिलो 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 त खतरा फले। यस्तो बाटो खै साथीहरू, यस्तो बाटो हिँड्नुपर्छ। ऊ आउँदै बल्ल हामी चाहिँ धेरै अगाडि आइसकेका छौँ साथीहरू। दिदी र म चाहिँ खतरा हिँड्ने हौँ, खतरा, हामी चाहिँ खतरा हिँड्ने हौँ साथीहरू। उकालो मुखो त्यही हो साथीहरू। भैँसीलाई घाँस काट्न जानु पर्यो भनेर कति घर बस्नु होइन, टक्क घाँस काटेको, घाँस काट्दै प्रकृतिसित के अरे रमाउँदै टक्क लाएर हामी घाँस लिएर आउनेछौँ आज। यहाँ चाहिँ मजा आएको देखिन्छ गाउँ होइन, म तपाईँहरूलाई देखाउने छु। अझै माथि जानुपर्छ, अझै माथि गएर चाहिँ टक्क लाएर खतरा गाउँ देखिन्छ होइन, यताउताको गाउँ देखिन्छ मजाले होइन। कुइ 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 कुइ। वाउ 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 वाउ, वाह कस्तो मजा आएको है कुखुरो। हामी त बल्ल 8 बजे घाँस काट्न हिँड्ने हौँ, कति बेला भारी पुग्ने थाहा छैन होइन साथीहरू। त्यही हो, कस्तो कान्छीला यार। दौ भयो दौ भयो। बिहान खामछाम चिया खाएर चाहिँ चिया दुध अनि थोरै खाजा खाएर चाहिँ हामी निस्केका हौँ। जाँदाखेरि त कति बज्छ, 10-11 बज्न सक्छ साथीहरू, भारी पुऱ्याउनु पर्यो। त्यही हो, अरू त के छ र। अनि यहाँबाट चाहिँ मजाको भ्यू देखिन्छ तल, म तपाईँहरूलाई अहिले देखाउने छु अलि माथितिर गएर। त्यही हो साथीहरू, घाँस देख्न सक्नुहुन्छ, मजाको घाँस पलाएर सम्म काट्ने आज। हामी यहाँ आइसकियो साथीहरू। हेलो हेलो, जल्दी आ, जल्दी जल्दी, क्या कर रही है उधर? हामी चाहिँ माथि जाने क्रम बाँकी छ। दिदी यहाँ स्या फ्या गर्दै टक्क लगाएर आइरह होइन दिदी। त्यही साथीहरू, अनि माया गर्नुभएको छ, अझै माया गर्नुहोस्, तर सब्सक्राइब गरेर अनसब्सक्राइब नगर्नु होला, किनकि धेरै हट हुन्छ क्या मलाई होइन। सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गर्नुहुन्छ आफ्नै मान्छेले होला होइन, ठिकै छ केही छैन, तर म पछि हट्ने छैन। त्यही हो साथीहरू। अनि हामी चाहिँ आज घाँस लिएर जान्छौँ। घाँस लिएर गइसकेपछि केही कामहरू छ, त्यही कामहरू गर्नै पर्ने हुन्छ हामीले। अनि त्यही हो। अनि मेरो फेस त देखिरहेको होला होइन, पछाडिबाट क्यामेरा खिचिरहेको छु, नदेखिन पनि सक्छ कि। लौ भयो लास्टै। त्यही हो साथीहरू, कृष्ण दिदी स्याहार फ्या गर्दै आइरहेको छ। बुढी त तलै छन्, तिनको काम छैन, उही गफ गरेर बसेछन्, उहाँ कति बेला आउने पनि थाहा छैन। साथीहरू होला होइन साथीहरू, मेरो दिदी चाहिँ यहाँ बसिरहेको छ। के भन्न चाहन्छु?
सब्सक्राइब गर्नु।
सब्सक्राइब गर्नु होला साथीहरू भन।
मुखले बोल्ने।
यो मेरो दिदी हो, सब्सक्राइब गरिदिनु होला होइन साथीहरू, त्यही भन्छ मेरो दिदीले होइन। त्यही हो, अब घाँस काट्न आएको यो हाम्रो चाहिँ खरबारी हो होइन साथीहरू। तर घाँस त त्यति छैन, पुरै बनमरा पलाएर एकदम घाँसै छैन। बुढीमा उहाँ आउँदेखि बल्ल। कहाँ त्यहाँ मासतिर। त्यही साथीहरू होइन, अझै हामी खरबारीमा त आइसक्यो, कता घाँस छ नि थाहा छैन अझै। हामी चाहिँ होइन यहाँ बिस्ना दिदी बसिरहेको थकै लाएर, बुढीमा उताबाट आउँदैछन् बल्ल बल्ल आउने, काम छैन किधर है। त्यही हो साथीहरू, अब चाहिँ हामीले एक चाँडो गरेर घाँस काट्नुपर्ने हुन्छ र अनि हामी चाँडो चाँडो गरेर जानुपर्ने हुन्छ होइन। त्यही हो साथीहरू। अनि त्यसपछि बुढीमा बल्ल आउँदै के भयो, थकैला? कति थकैला?
हिँड्ने भएन के दुख्यो नि
घाँटी दुखेर
झन्
स्या स्या गर्दै आछन्।
त्यस्तो घुमा।
घुमा। ए दिदी चाहिँ यहाँ बसिरहेको अझै। अब चाहिँ हामी चाँडो चाँडो गरेर घाँस काट्छौँ। घाँस काटिसकेपछि तपाईँहरूलाई भेट्नेछु, तपाईँहरूलाई घाँस काटेको भिडियो पनि देखाउने छु होइन साथीहरू। अनि त्यसपछि हामी अब घाँस काट्न जान्छौँ। हामी 9 बजिसक्यो। अनि चाँडो चाँडो गरेर चाहिँ हामी घर जानुपर्ने हुन्छ। त्यही हो साथीहरू, चाँडो चाँडो गरेर चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि त्यसपछि खानासाना खाएर त्यसपछि अरू काम छ, हामी अरू काम गर्नुपर्ने। तिमीले त्यो मास्तिर काटा काट्न कता कता। त्यही हो साथीहरू, अब हामी चाहिँ घाँस काट्न जान्छौँ होइन। घाँस काटेर चाहिँ चाँडो चाँडो गरेर जानुपर्ने हुन्छ हामी साथीहरू। जो जसले यो भिडियो हेर्नु भएको छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि त्यही हो साथीहरू, म त्यहाँ तपाईँहरूलाई डेली भ्लग देखाउने छु अनि डेली लाइफ, अनि त्यसपछि हाम्रो यो गाउँ प्यारो गाउँ, अनि त्यसपछि गाउँले भ्लग, अनि गाउँले भ्लगलाई जो जसले माया गर्नुहुन्छ अनि साथ दिनुहुन्छ सबैले मलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला। कहाँबाट हेर्नु भएको छ साथीहरूले होइन, सबैले कमेन्टमा लेखिदिनु होला। अनि यति भन्दै म चाहिँ घाँस काट्न जान्छु होइन साथीहरू। त्यसपछि घाँस काटिसकेपछि भेटौँला फेरि होइन, घाँस काटिसकेपछि भेटौँला। अब हामी चाहिँ छिटो गरेर चाहिँ घाँस काट्नु पर्छ होइन। यो चाहिँ मेरो बारी हो होइन। टक्क अब घाँस काट्छु, टक्क त्यहाँबाट हेरिराख्नुहोस् होइन। म त टक्क भिडियो बनाएको टक्क म घाँस काटेर छिटो बारी पुऱ्याउनु पर्ने हुन्छ। मेरो बुढीहरूले मास्तिर काट्न लागेको छ, दिदीले अझै मास्तिर काट्न लागेको छ होइन साथीहरू। अब म टक्क लाएर यहाँ घाँस काट्छु होइन, हेरिराख्नुहोस् साथीहरू। अनि त्यसपछि ए हजुर हामी घाँस काट्न आएको छौँ, घाँस काट्न आएको छौँ, यति धेरै साथीको माया पाएको छौँ। ए के अरे डोटी जिल्ला दिक्तेल बजार। अब चाहिँ साथीहरू म चाँडो गरेर चाहिँ घाँस काट्नु पर्ने हुन्छ। म घाँस काटेर भेट्नेछु साथीहरू। हेर्नुहोस्, म सही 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 घाँस काट्न थालेँ होइन, म सही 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 घाँस काट्न थालेँ। मेरो बुढीले चाहिँ मासतिर काट्न लागेको छन् साथीहरू। अनि त्यहाँ मासतिरबाट जिस्काइरहेको छन् मलाई। अनि त्यसपछि मेरो दिदीले चाहिँ अलि मासतिर काट्न लागेको छ साथीहरू। मैले सही सही गरेर 3 पाँजा काटिसकेँ। अनि मेरो बुढीले मासतिर काट्दैछन्। अनि त्यसपछि बुढीले मलाई त घुमायो, टाउको दुख्यो यार, म त सक्दिनँ भन्दैछन्। तर मैले चाहिँ चाँडो काटेँ। अनि त्यसपछि बुढीले पनि घाँस काट्न थाले। त्यसपछि मैले पनि छिटो गरेर चाहिँ यहाँ 3-4 पाँजा काटिसकेँ। अझै धेरै काट्नुपर्ने हुन्छ होइन, अझै भारी पुगेको छैन। अनि त्यसपछि मेरो दिदीले पनि माथि काट्न लागेको छ साथीहरू। अनि त्यसपछि म मजाले घाँस काटेँ। यस्तो मजाको घाँस छ हेर्नुहोस् है साथीहरू। यो गाउँले के अरे गाउँले जिन्दगीमा हेर्नुहोस् यस्तो दुःख गर्नुपर्छ साथीहरू होइन। अनि त्यही हो, अनि दुःख गरे पो बल्ल दुध खान पाइन्छ नि त भैँसीको होइन। मेरो बिस्ना दिदी आइसक्यो माथिबाट। अनि मेरो बुढीले माथितिर बोलाएको थियो किरो हेर्नको लागि। अनि उनले पनि भारी बाँधिसकेको रहेछन्। अनि मैले पनि चाँडो गरेर भारी बाँध्न थालेँ साथीहरू। अनि त्यहाँबाट मेरो दिदीले चाहिँ एक पाँजा काटिदिन्छु भनेर चाहिँ घाँस काटिदिन थाल्यो। मैले चाहिँ चाँडो गरेर पाँजा साँजा बटुलेर घाँस काट्न थालेँ। घाँस काटिसकेपछि मेरो दिदीले पनि काटेर एक पाँजा लिइदियो। अनि त्यसपछि माथिको घाँस पनि ल्यायो दिदीले। अनि त्यसपछि बुढी पनि आयो त्यही बेलामा। अनि मैले भारी कस्न थालेँ साथीहरू।
हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद मेरो बिस्ना दिदीलाई, मुसुक्क हाँस्नुभयो। अनि यता बुढी पुरा भारी पुऱ्याएर आइसकेछन्। मैले नि फाइनल्ली भारी बाँधिसकेँ। अब हामी चाहिँ झर्नुपर्ने हुन्छ साथीहरू, त्यही हो होइन। अब चाहिँ उहाँ बुढीहरूले उहाँ घाँस राखिरहन्। अब हामी चाहिँ तल जानुपर्ने हुन्छ। हेर्नुहोस् कति मजाको सिन आइरह यहाँबाट। आहा है,
देखिँदैछ। ए साथीहरू यस्तो छ मजाको होइन। हामी घाँस अब हामी चाहिँ झर्नुपर्ने हुन्छ साथीहरू, त्यही हो होइन। अब टक्क लाएर त्यही हो। अब हामी चाहिँ भारी बोक्छौँ, भारी बोक्छु। अब यस्तो भारी
भारी पक्कै बिग्रियो। कति वर्ष आएर काट्नु? 2 वर्ष होइन? नाम्लो नि माथि लाउनु चाहिँ क्याको, एउटा माथि ह एउटा तल ह। फाइनल्ली साथीहरू अब चाहिँ हामी घर जाने बेला भइसक्यो। ल छिटो बोक्नु। गाउँले पारा
हामी त यस्तै हो।
साथीहरू। 1 2 3 गो। खै चप्पल कस्तो भयो भारी बोक्दा?
एकदम मजा आयो होइन साथीहरू। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, चाँडो गरेर। अनि खाना आमाले पकाएको मिठो खाना, आहा आनन्द आउँछ होइन। यही हो गाउँले जिन्दगी।
ल ल ल जाम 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 बेर भयो।
यही साथीहरू हामी जान्छौँ। अब हामी चाहिँ घरबारीदेखि हिँडियो होइन। अब तपाईँहरूलाई साथीहरू हामी चाहिँ घर जान्छौँ चाँडो गरेर। अनि म घर गएपछि भेट्नेछु साथीहरू। अहिलेलाई बाई है साथीहरू, म फेरि भेट्नेछु है। हामी चाहिँ घर आइसक्यो साथीहरू, दुःख सुख गरेर, तर लास्टै गाह्रो भयो। बुढीहरू त्यहाँ आउँदैछन्, यहाँ आइसक्यो। खै दिदी कृष्ण चाहिँ त्यहाँ आउँदैछ साथीहरू, लास्टै गाह्रो भयो। भारी पुग्न लाहा साथीहरू, हामी चाहिँ आइसक्यो। बाहिर मुनि आऊ, मुनि भाग्छ आउँदैछ गीतहरू।
यसलाई छोप्नु त।
आइज, थकै लाखा मान्छेलाई थप्नु। फाइनली साथीहरू दिदी र बुढी पनि आइसके। औ लास्ट आइया ढाड लास्ट हो साथीहरू, यता राख। ए साथीहरू, ओ my, finally हामी घर आइसक्यो, लास्टै गाह्रो। ओ my God साथीहरू, फाइनली अनि हामी लाएर बिस्ना दिदी चाहिँ थकै मारिसक्यो, हेर थाकेर। ल साथीहरू, अब हामी घर पनि आइसक्यो, अब खानासाना खान्छौँ। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। अनि सबैले लास्ट तक जसले लास्ट तक हेर्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई माया गरिदिनु भयो यस्तै यो लास्ट तक होइन, लास्टसम्म हेरेर। अनि त्यसपछि लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। अरू त के भन्नु छ र साथीहरू, तर पसिना यस्तो लास्टै आयो। ल साथीहरू, अर्को भिडियोमा भेटौँला, त्यसको लागि बाई। ओके।